म पनि मकै बेच्ने सरह नै हुँ। वास्तवमा बालेन शाहहरूले पनि यो मकैवालीलाई रोए जस्तो रुवाउनु चाहिँ हुँदैन, यो पानीपुरीलाई रोके जस्तो रोकेर समस्याले निकास पाउँदैन। त्यसकारण ऊ त यति समस्यामा छ कि त्यो मकै नबेचिकन त बेलुका उसको घरमा त आगै बल्दैन।
पहिलोपटक हो यो नगरपालिकाले यसरी लुछाचुँडी गरेको।
होइन सर, यो गरी 5 पटक लग्यो, 5 पल्ट नदिने गरी लिएर गयो।
5वटा लैसक्यो योभन्दा अगाडि।
हजुर हजुर, सामानसहित गरी 2.5 लाखको सामान लग्यो होला तिनीहरूले।
बच्चा सानो भएर मैले केही गरेको थिएन।
अब बस्नै नदेखी, काम गरी खान नदेखी, जाहेर खाउँ भने पढाइ छैन, अनि अर्का भारी बोक्नु सकिँदैन।
मेरो र मकै पोल्नेको बिचमा त केही पनि फरक छैन नि। मकैवालीको आँसु चाहिँ सजिलै जाला भन्ने जस्तो मलाई लाग्दैन। मकैवाली पनि कस्तो मकैवाली भने जसले चाहिँ नगर प्रहरीलाई चाहिँ घुस खुवाएन भन्ने आधारमा चाहिँ आफ्नो पेसाबाट उसले चाहिँ विस्थापित हुनु परिरहेको छ। मलाई पनि विरक्त लाग्छ यो मकैको जो म कहानी देख्छु। पापी पेटको प्रश्न छ त्यहाँ त। यो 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 के हो यो?
रवि लामिछानेले तपाईँलाई फोन गरेर अब सहकार्य गरौँ भन्ने प्रस्ताव पनि राखेका छन् भन्ने कुराहरू सुनिएको छ। हिजो the leader हुँदाखेरि वास्ता नगर्ने रवि लामिछानेले आज तपाईँलाई किन फोन गरेर राख्छ, यो पनि भनिदिनु।
होइन, त्यो सबै सत्यसँग छैन। द लिडरमा पनि उनले मसँग एप्रोच गरेका थिए, मैले नो भनेको थिएँ। यसपटक चाहिँ मैले उनको फोन उठाउन पाइनँ। सब कुरालाई मिसलिडतिर नलैजाउँ। कालो मोसो लगाइसक्यो त्यो केटालाई, देख्नु भने थाहा पाउनु भएको भएन। त्यो जनक शिक्षा सामग्रीको अध्यक्षलाई एमडीलाई उनीहरूले कालो मोसो लगाइसके। हामीलाई नै पनि किन धेरै अन्तर्वार्ता दिएको भनेर अर्कोले कालो मोसो लगाइदियो भने तपाईँ मलाई कसरी बचाउनुहुन्छ? सिनेमा हेर्न गयो, भिक्षुलाई जुत्ताले हान्छन्। एउटा नेतासँग राजेश हमालले गएर भेटे, किन भेटेको प्रश्न पारिदिनु पर्यो भन्छन्। यो के भइरहेछ? सुदृढ शासक चाहियो, बलियो शासक, जसलाई चाहिँ 18th सेन्चुरीमा युरोपमा इनलाइटेन्ड डिस्पोट भनिन्थे। यसको जिम्मेवारी बालेन शाहले लिनुपर्छ। यदि यो सत्य हो भने अहिलेसम्ममा यो जो मकैवालीले कुरा उठाइराखेको छ तिनीहरू कारबाहीको दायरामा आउनुपर्छ। यो सत्य हो कि होइन? यो अरूलाई किन्तु परन्तु भनेर अरूलाई चाहिँ तपाईँ लखेटेर बालेन शाह बनाउने, अनि बालेन शाहकै नेतृत्वमा यस्तो हुँदाखेरि तपाईँ आँखा चिम्ले नि यो हुन सक्दैन। यसको जिम्मेवारी इन्टायरली बालेन शाहले लिनुपर्छ। यो के हो? पहिलो यो चाहियो मलाई। लिभिङ टुगेदरमा बस्छन्, बिहानै उठ्दाखेरि बलात्कार भइसक्छ। के योगदान हो प्रकाश दाहालको जसले गर्दा चाहिँ त्यहाँ शालिग, यता पृथ्वीनारायण शाहको शालिग तोड्छन्, वीरेन्द्रकोसम्म शालिग तोडिएको छ पोखरामा। बालेन शाहहरू आइसकेपछि अलिक झस्केका छन्। यस्ता बालेन शाहहरू हामीले केही नभए पनि 50 जना अगाडि बढाइदियौँ भनेदेखि त्यो उनीहरूको लागि एउटा चुनौती हुन्छ कि?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, आज सामाजिक विषयवस्तुबाट सुरुवात गरौँ। अहिले सामाजिक सञ्जालमा र यत्रतत्र चासो र चर्चाको विषय बनेको छ काठमाडौँ महानगरका चाहिँ प्रहरीले एकजना मकै बेच्ने महिलामाथि गरेको दुर्व्यवहारबाट, र त्यहाँ चाहिँ नगर प्रहरीले लछार पछार गर्यो। अब एउटा त्यसमा निश्चित निषेधित ठाउँमा उनले त्यो काम गरिनु होला, उनलाई वैकल्पिक व्यवस्था दिनु पर्थ्यो। फुटपाथको समस्या वर्षौँदेखि पनि आउँदै गरेको थियो डाक्टर साहब। पहिला वामदेव गौतमको पालामा एउटा के कार्यदल पनि बनेको थियो क्यारे। अब अहिले एउटा विषयमा चाहिँ मलाई कोट गर्न मन लाग्यो कि 2-3 हजार कमाउँछौ, हामीलाई दिन सक्दैनौ भन्थ्यो नगर प्रहरीले, मैले दिन सकिनँ, त्यस कारणले मलाई यस्तो गरौँ भनेर उनले एउटा मिडियामा कोट गरेर उनले बनाइदिएको रहेछ, मकै पोलेर पेट गुजारा गर्ने महिलाले। यति भ्रष्ट भइसक्यो नगर प्रहरी र यति यस्तो खालको दृश्य, यस्तो खालको हरकत, एउटा मानवीयताको कुरा पनि रहेन। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यो चाहिँ मेरो तपाईँहरूलाई पनि के रिक्वेस्ट छ भनेदेखि जुन विषयमा मैले चाहिँ पर्याप्त उल्लेख गरेको छु होइन, किनभने बालेन शाहलाई काम गर्न गाह्रो छ, किनभने कदम कदममा चाहिँ यस किसिमको भ्रष्टीकरणको संरचना छ। तिनलाई व्यवस्थित गर्न नै पहाड चढे जस्तो हुन्छ भन्ने मेरो त्यति बेलादेखिको चाहिँ रिमार्क थियो। अब अहिले तपाईँले यो भनेअनुसार ठ्याक्कै ठ्याक्कै त्यहाँ गएर यो कुरा जोडियो। अब यति तल्लो संरचना त यति भ्रष्ट छ भने मल्लो संरचना कति भ्रष्ट होला, इन्जिनियरहरू कति भ्रष्ट होलान्, त्यहाँका प्रशासनिक संयन्त्र कति भ्रष्ट होला, त्यहाँ त्यो नगरपालिकामा काम गरेको जुन मुख्य प्रशासक हुन्छ त्यो खरबपति नभएको कुनै पनि छैन भन्ने तथ्याङ्क बाहिर आएका छन्। पूर्ववर्ती जो नगर प्रमुखहरू हुन्, प्रशासकीय प्रमुख, 5वटा काठमाडौँमा घर नभएको प्रशासकीय प्रमुखै छैन भन्ने छ। अब तपाईँ नगर प्रमुखको कुरा के अरे नगर प्रहरीको कुरा गर्दै हुनुहुन्छ, उसको त पेटपाला नै त्यहीँबाट हो। अब फोहोरमा त्यही छ, अब त्यो सफाई मजदुरहरू भित्रमा त्यही होला, किन त्यहाँभित्र पनि बिचौलिया हुन्छ, त्यहाँभित्र पनि डन हुन्छ, त्यहाँभित्र पनि ठेकेदार हुन्छ, त्यहाँभित्र पनि पेटी कन्ट्र्याक्टर हुन्छ।
त यसलाई मैले बालेन शाहको लागि ठुलो चुनौती भनेर हिजै तपाईँसँग नै उल्लेख गरेको थिएँ। अब हिजो पनि मैले एउटा कुरामा तपाईँहरूसँगै भनिरहेको थिएँ के भने यो स्वतन्त्र भनेर जो आउन खोजिरहेछन् उनीहरूको प्रत्येक पाइलामा चाहिँ काँडै काँडा छन्, हरेक ठाउँमा रक्ताम्य हुन्छ खुट्टा, जुत्ता लाए पनि हुँदैन, फलामको जुत्ता लाउनुपर्छ त्यहाँ।
यो लगेर बालेन शाहसँग जोड्न खोजिएको अर्थ चाहिँ बालेन शाहलाई असफल गराउने अर्को एउटा प्रयास हो यो खालको हरकत देखाइनु चाहिँ।
त्यो म भन्दिनँ, किनभने यो समस्या त बालेन शाहको घरभित्र पनि होला नि त। यो त समग्रमा नेपाली समाज, सामाजिक मान्यता, राज्यका संरचनाहरू तपाईँ अहिले देखिरहनु भएको छ। सर्वोच्चको प्रधान न्यायाधीश प्रतीक्षामा छन्, प्रहरीका प्रमुखहरू प्रतिस्पर्धाको क्रममा भएको विभेदको विरुद्धमा अदालतमा पुगिराखेका छन्। अब त्यो अदालतमा प्रहरीको प्रमुख पुगिराखेको छ जुन अदालतको प्रमुख आफै प्रतीक्षामा छ। अब तपाईँले हिजो देख्नुभयो त्यहाँको कामु रजिस्ट्रार ढाकैमा भइराखेको छ, क्याबिनेटमा जाने रामकुमारी रोएको तपाईँले देख्नुभयो, उहाँ हर्क साङपाङको समक्ष देखिरहनु भएको छ। यो त सिङ्गो संरचना नै हाम्रो चाहिँ नष्टभ्रष्ट भइसकेको अवस्था छ। यहाँ बालेन शाह उलेन शाह भन्ने कुरै छैन। यहाँ
अब यो डाक्टर साहब जस्तो सडकमा हिँडौँ मुख थुनेर पनि हिँड्न नसकिने अवस्था फोहोरको छ, सवारी साधन पार्किङ गर्न सक्ने समस्या छ, गर्नै सकिँदैन, पाइँदै पाइँदैन, ठाउँै पाइँदैन, पार्किङ गरेर उठाएर लगिदिइहाल्छ। अब खानेपानीको डाक्टर साहबले पटक पटक भन्नुभएको छ 58 सालदेखि त्यो बिल मात्र आएको छ, पानी आएको छैन। अब अरू तमाम समस्याहरू, अब किसानको समस्या कति चर्चा गर्ने, त्यो मलको समस्या, पाठ्यपुस्तक विद्यार्थीका कति चर्चा गर्ने।
कालो मुसो लगाइसक्यो त्यो केटालाई, देख्नु भने थाहा पाउनु भयो कि भएन त्यो।
हिजो भर्खर कालो मुसो पनि दले, म त्यही प्रसङ्गमा आउनु खोज्दै थिएँ डाक्टर साहब। अनि यो
अब जनक शिक्षा सामग्रीको अध्यक्षलाई एमडीलाई उनीहरूले कालो मोसो लगाइसके। अब भोलि हामीलाई नै पनि किन धेरै अन्तर्वार्ता दिएको भनेर अर्कोले कालो मोसो लगाइदियो भने तपाईँ मलाई कसरी बचाउनुहुन्छ, बा किन यस्तो बोलिस् भनेर बखडा झिक्ला। त्यसकारण समग्रमै हाम्रो समाज चाहिँ जो ऊ सिनेमा हेर्न गयो भिक्षुलाई जुत्ताले हान्छन्। अब कलाकारिता कसरी विकास गरौँ, राजेश हमाल महानायक हो कि होइन भनेर विवाद गर्छन्। अब मिडिया भए ठाउँ एउटा नेतासँग राजेश हमालले गएर भेटे, किन भेटेको प्रश्न पारिदिनु पर्यो भन्छन्। अब यो के भइरहेछ, मूल्यहीनताले हामी यतातिर गइराखेका छौँ। त्यसकारण यहाँ एउटा सुदृढ शासक चाहियो भन्ने मेरो तर्क यो हो। बलियो शासक, जसलाई चाहिँ 18th सेन्चुरीमा युरोपमा इन्लाइटेन्ड डिस्पोट भनिन्थे, प्रभुत्व निरङ्कुश शासक, शासक चाहिँ निरङ्कुश तर त्यो प्रभुत्व, जस्तो यिनै पनि नेपालमै पनि पृथ्वीनारायण शाह प्रभुत्व निरङ्कुश हुन् नि, शक्ति प्रयोग गरेर उनले यो देशको चाहिँ निहुँ हालेको हो। त यो खालको शासक जबसम्म हामी परिकल्पना गर्दैनौँ तबसम्म तपाईँले अपेक्षा गर्नुभएको कुनै समस्या पनि समाधान हुँदैन। मैले आफैलाई उदाहरण दिएर भने नि, म इलाममा क्याम्पस चिफ भएर जाँदाखेरिको चित्र तपाईँलाई मेरो अनुभवको आधारमा तपाईँलाई मैले बताएँ। त्यहाँ चाहिँ अब क्याम्पसको स्टाफ हो भन्छ, स्वेटर बुनेर बसिरहेको हुन्छ, क्याम्पसको सवारी चालक हो भन्छ, गाडी छैन, 5 वर्षदेखि गाडी नै छैन, म सवारी चालक हुँ भन्छ। सबलाई ठेगान लगाइदिएँ मैले, मै असफल भएँ, बदनाम भएँ म। त्यही रोग म कन्टिन्यू देख्छु।
डाक्टर साहब यो विभिन्न समस्याहरू छन्। अब कर्मचारीमाथि कालो मोसोको प्रसङ्ग आइ नै हाल्यो। यो कर्मचारीलाई कालो मोसो दलेर सर्वसाधारणलाई जबरजस्ती गरेर त्यो मकै पोलेर दुई दिनको 200-500 चाहिँ कमाउने महिलामाथिको जबरजस्ती गरेर यस्तो अवस्थामा यो सुधार, यो एउटा त्यो इन्लाइटेड चाहिँ तानाशाह भन्नुहुन्थ्यो डाक्टर साहबले, यो संरचनाभित्र आउन सक्ने अवस्था पनि देखिँदैन। तर जनता किन जाग्दैन? जनता यस्तो सबै समस्याहरू आनन्दले खपेर किन बस्छ डाक्टर साहब?
होइन, जनता त एक दिन उठ्छ हो, एक महिनामा एक दिन उठ्छ हो। त्यत्रो माओवादीको जनयुद्ध भयो, जनताले साथ नदिएको भए त्यो हुन्थ्यो? त्यतिका जनआन्दोलनहरू भए, जनताका छोराछोरीले शहादत प्राप्त नगरेको भए आज यो कुरा हुन्थ्यो? जनता सधैँ गल्लीमा हुन्छ, सडकमा हुँदैन नि त।
एउटा पक्ष यो छ। अर्को पक्ष के हुन्छ, मैले पहिला पनि भनेको छु, जनताको चाहिँ तिनवटा वर्ग हुन्छ। एउटा रैती हुन्छ, त्यसपछि जनता हुन्छ, अनि ऊ नागरिक हुन्छ। अब नेपालको कुरा गर्दाखेरि रैतीबाट बल्ल ऊ जनता भएको छ, ऊ नागरिक भएकै छैन। जस्तो मलाई भन्नुहोस्, मैले अघि तपाईँले उल्लेख गर्नुभयो, 57 सालदेखि म चाहिँ मिनिमम 1100 रुपियाँ पानी बापत तिर्छु, तर मतलब सदाकाल तिर्छु। जहिले मैले घर बनाएँ 48 सालमा, त्यहाँदेखि त्यति बेर जोडेको, त्यति बेर मेरो दुई तला माथि चाहिँ डाइरेक्ट पानी आउँथ्यो। 57देखि त्यो जिरो भयो, बिचमा 55सम्म डाइरेक्ट आयो, 56 57सम्म मेसिन लाएर तानियो, 57 पुगेपछि मेसिनबाट पनि आउन छोड्यो। त्यसका अनेकौँ गहिराइहरू छन्, त्यतातिर नजाउँ, समयले साथ दिँदैन। अब त्यसपछि मेसिन लाएर पनि आउन छोडिसक्यो। निन्द्रा राति 12 बजे को को होलो गर्नुपर्ने पानी आयो भनेर हल्ला गर्छ पल्लोकोले एउटाले, अनि उठ्यो, च्याङ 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 करायो, अनि तान्यो, तेरोमा आयो भन्छ, मेसिन बिग्रियो भन्छ, फलानो भन्छ। मैले दिक्क मानेर यो छोडिदिउँ बरु, शुल्क तिरिरहँ, पानी किनेर खाउँ भन्नेमा गएँ। अब कहिलेसम्म तिर्ने? 57 58 59 60 68 यसरी गयो। एक दिन अब सबैले मलाई चिन्न थाले, अब सोसियल मिडियाको कारणले म पनि अलिकति सोसियल भएर गएँ। अनि खानेपानीमा मिन भवनमा त्यसको शाखा थियो। बाबु मलाई धेरै मार्का पऱ्यो, यताबाट 1100 तिर्नुपर्छ, फर नथिङ, एक थोपो पानी आउँदैन, उताबाट 2200 तिर्नुपर्छ प्रति हप्ता ट्याङ्करबाट किनेर खानुपर्छ। त्यो 22 र यो 1100ले गर्दाखेरि त 3300 त मेरो यहीँ गयो, म त केही नै गर्न नसक्ने अवस्थामा पुगिसकेँ भन्दा केही उपाय निकाल भन्दा सर यसको त केही पनि उपाय हुँदैन भने उनीहरूले। यसलाई स्थगन गर्ने केही त हुन्छ होला नि त भने मैले। उसले के भने स्थगन गर्न सकिन्छ सरले, त्यसपछि मेलम्ची पाउनुहुन्न भनिदियो। त्यस कारण म भन्न थालेँ यिनीहरूले मेलम्ची देखाइ देखाइकन हामीलाई लुटे। अब म यहाँ नागरिकको कर्तव्यको बारेमा यसलाई जोड्छु, लामो हुन्छ फेरि त्यो पनि। अब म नागरिक भइदिएको भए मेलम्ची आओस् नआओस् म यो धाराको शुल्क तिर्दिनँ भन्ने ठाउँमा पुग्थेँ, तर मैले त्यो रिस्क लिन सकिनँ, किनभने म नागरिक होइन, मैले बुझ्दा म नागरिक होइन, म खालि रैतीबाट जनता मात्रै भएको छु, मलाई नै नागरिक हुन बाँकी छ। तपाईँ यहाँ मकै पोलेर जीवन बिताउनेको कुरा गर्दै हुनुहुन्छ, ऊ त यति समस्यामा छ कि त्यो मकै नबेचिकन त बेलुका उसको घरमा त आगै बल्दैन। अब मेरो त अहिले म पनि मकै बेच्ने सरह नै हुँ वास्तवमा, काठमाडौँको सापेक्षतामा हेर्ने हो भने त। तर मैले चाहिँ छोराछोरीलाई पाल्नुपर्ने चुनौती अब अहिले भएन, उनीहरू आफ्नो खुट्टामा उभिए। अब हामी बुढाबुढी मात्रै भयौँ, मलाई पनि विश्वविद्यालयले पेन्सन दिन्छ, श्रीमतीलाई पनि विश्वविद्यालयले पेन्सन दिन्छ। आफ्नै घर भएको हुनाले म मकै पोल्ने कि तहमा चाहिँ छैन। तर मानिलिउँ मैले आमा हेर्नु पऱ्यो, बाबु हेर्नु पऱ्यो, छोराछोरी हेर्नु पऱ्यो, नाति नातिना हेर्नु पऱ्यो, 7जनाको जहान हेर्नु पऱ्यो भने मेरो र मकै पोल्नेको बिचमा त केही पनि फरक छैन नि।
डाक्टर साहब, यो दुईटा घटनालाई जोडेर हेरौँ। एउटा काठमाडौँमा घुस नपाएको कारणले मलाई चाहिँ मकै यस्तो लछार पछार गरिदिए भन्ने ती महिलाको भनाइ र पाठ्यपुस्तकको यति लामो समयसम्म अभाव भइसके पछाडि जनक शिक्षा सामग्री केन्द्रको प्रबन्ध निरीक्षकमाथि भएको कालो मोसो केही अगाडि जनकपुरतिर पनि सिके राउत कार्यकर्ताले गरेका थिए। यो दुई घटनालाई हेर्दाखेरि के यो राजनीतिक नेतृत्वको कारणले अथवा कर्मचारीहरू भ्रष्ट भएको कारणले यो खालको समस्याहरू, यी तमाम समस्या अघि हामीले जुन केलायौँ ती तमाम समस्याहरू क्रमशः आउँदै गरेको के छ यो भित्र चाहिँ?
होइन, यसको जिम्मेवारी बालेन शाहले लिनुपर्छ। यदि यो सत्य हो भने अहिलेसम्ममा यो जो मकैवालीले कुरा उठाइराखेको छ तिनीहरू कारबाहीको दायरामा आउनुपर्छ। यो सत्य हो कि होइन? यो अरूलाई किन्तु परन्तु भनेर अरूलाई चाहिँ तपाईँ लखेटेर बालेन शाह बनाउने, अनि बालेन शाहकै नेतृत्वमा यस्तो हुँदाखेरि तपाईँ आँखा चिम्ले नि यो हुन सक्दैन। यसको जिम्मेवारी इन्टायरली बालेन शाहले लिनुपर्छ। यो के हो पहिलो यो चाहियो मलाई, यो सत्य हो कि होइन? किनभने यहाँ त ऊ लिभिङ टुगेदरमा बस्छन्, बिहानै उठ्दाखेरि बलात्कार भइसक्छ। अब यहाँ त धेरै चुनौती भएको समाजमा त। अब सिनेमा हेर्न जान्छन्, बाहिर फर्केर निस्किँदाखेरि बलात्कारी भइसकिन्छ। त्यसकारण यो पहिलो कुरा त यो के हो, त्यो सत्यापन हुनु पर्यो र यो केसलाई सल्टाउनुपर्छ। यसको जिम्मेवारी बालेन शाहले नै लिनुपर्छ र उनलाई नै म सार्वजनिक रूपमा आह्वान गर्छु, यसको सत्यापन चाँडोभन्दा चाँडो हुनु पर्यो। पहिलो कुरा यो। दोस्रो कुरा, जुन प्रश्न आइराखेको छ, संरचनागत रूपमा यो हुन्छ। तपाईँ इभन अख्तियारमा सहसचिव तहको एउटा कर्मचारी वा उपसचिव हो, मैले बिर्सेँ, ऊ रङ्गे हात पक्राउ पर्यो। अब यो त कर्मचारी तहको कुरा भयो। पाठक के पाठक भन्नु त,
राजनारायण पाठक आयुक्त नै थिए नि,
राजनारायण पाठक आयुक्त रङ्गे हात पक्राउ परे। अब त्यसको प्रमुख ललित बस्नेत हो क्यारे, भर्खर जेलबाट निस्किए। यो त सिङ्गो संरचना नै अब नेताहरूकोमा आयो भनेदेखि यो यसको मुहान भनेको चाहिँ फेरि नेतृत्व हो। तपाईँ वाइड बडीमा यही छ, न्यारो बडीमा यही छ, आयल निगममा यही छ, नेवानी यसरी नै खत्तम भयो। तपाईँ मकै वालीलाई लिएर नगर प्रहरीको कुरा गर्दै हुनुहुन्छ,
होइन डाक्टर साहब? यहाँनिर कस्तो भयो भने जस्तो केही अगाडि मन्त्री प्रेमबहादुर आलेले यही कार्यकारी निर्देशकमाथि हप्काएको असभ्य बोलेको कुराहरू आएको थियो। एउटा त्यहाँ चाहिँ कार्यकर्ता नियुक्तिको प्रसङ्ग रहेछ। अब यो कर्मचारीलाई भ्रष्ट बनाउन राजनीतिक नेतृत्वले नै त्यसलाई मार्गदर्शन गरेर गराउँछ कि राजनीतिक नेतृत्व आफै भ्रष्ट भएको कारणले गर्दाखेरि कर्मचारीहरू यस्तो संरचनाभित्र चाहिँ आफै भ्रष्ट हुँदै जान्छन्? किनभने केही अगाडि 6 वर्षभित्रै करोडौँ कमाएको कुराहरू चाहिँ आएको थियो, सार्वजनिक भएको विषय पनि थियो। क्रमशः यो दिशामा गएको छ कि डाक्टर साहब? अनि भ्रष्टाचार भ्रष्टाचार भने छौँ हामी।
होइन? तिनीहरू जो 6 करोड कमायो एउटा सुब्बाले भन्ने कुरा थियो, त्यो या त अहिलेका अर्थमन्त्रीको निजी सहायक होइन भने वर्षमान पुनको निजी सहायक अथवा चाहिँ कृष्णबहादुर महराको निजी सहायक
वर्षमान पुन र कृष्णबहादुर महराको नजिक रहेर काम गरेको कुराहरू आएको थियो डाक्टर साहब।
काम गरेको भन्ने कुरा आयो। कर्मचारी भनेको त नेताको स्रोत सङ्कलन गर्ने बिचौलियाको भूमिका खेल्ने मान्छे मात्रै हो। अब हामी जहिले पनि सुब्बा, खरदार, बैदारमा मात्रै केन्द्रित हुन्छौँ। वास्तवमा यो त निर्देशित भ्रष्टाचार, संरचनागत भ्रष्टाचार हो यो। जस्तो वाइट बडीको 4 अरब 35 करोडको घोटाला छ, त्यो कसले गरेको त? जस्तो यो बालुवाटारको छ फाइल, यो कसले गरेको? अब नारायणदेखि चाहिँ पशुपति धर्मशालाको कुरा आयो, त्यो कसले गरेको? त्यसमा भएको हो कि होइन? त्यसकारण यो चाहिँ नियन्त्रित, निर्देशित र उपल्लो तहबाट हुने यो अपराध हो। यो यसको लागि चाहिँ सबै पदहरू बिक्रीबट्टामा हुन्छन्। जस्तो मन्त्री नै पैसामा किनेको हुन्छ यिनीहरूले। अब मन्त्री पद पैसामा किनेपछि उसले चाहिँ नेवानीको एमडी पनि आफ्नो अनुकूल राख्नु पर्यो र जहाज खरिद गर्नु पर्यो, त्यसबाट कमिसन लिएर चाहिँ त्यो उपता गर्नु पर्यो। टिकट लिँदाखेरि नै टिकटै किनबेच हुन्छ, अनि टिकटै किनबेच गरिसकेपछि अनि तपाईँले ठेक्कापट्टाबाट त्यो कमाउनु पर्यो, असुल गर्नु पर्यो होइन त। त्यसपछि यो संरचनागत र सङ्गठनात्मक तरिकाबाट यस्ता किसिमका हरकतहरू हुन्छन्। यो सङ्गठित अपराध हो मैले देख्दा।
अब यसको सोलुसन नि डाक्टर साहब, जस्तो अब भनौँ न त्यही जनक शिक्षाको प्रबन्ध निर्देशकमाथि कालो मोसो दलेर खानेपानीको प्रमुखलाई नाङ्गेझार बनाएर सडक घुमाएर यो क्रमशः राजनीतिक नेतृत्वतर्फ त्यस्तो हुने दिशामा जान्छ कि जाँदैन होला यो, यदि सङ्गठित रूपमा त्यस्तो भयो भने?
अब यो चाहिँ होइन, यो त आक्रोशको रूपमा गयो भने त अराजकता हुन्छ, त्यो त श्रीलङ्काको कुरा भयो।
आक्रोश।
त्यसकारण मेरो भनाइ चाहिँ के छ भने मुलुक अराजकतातर्फ जानुभन्दा अगाडि नै एउटा इन्लाइटेन रुलर चाहियो हाम्रो देशलाई। त्यो काम शेरबहादुरले गर्दै पनि हुन्छ, प्रचण्डले गर्दै गए पनि हुन्थ्यो हिजो, तर उनी त ऊ छोराको साली ठडेर हिँडेका छन्। अब अहिले सोसियल मिडियामा सारा कुरा आयो नि त, के योगदान हो प्रकाश दाहालको जसले गर्दा चाहिँ त्यहाँ शालिग, यता पृथ्वीनारायण शाहको शालिग तोड्छन्, वीरेन्द्रकोसम्म शालिग तोडिएको छ पोखरामा, यहाँ प्रकाश दाहालको चाहिँ शालिग ठड्याएर हिँड्छन्। अब यसमा पनि अब नागरिक समाज विभाजित हुन्छ, प्रकाश दाहालको शालिग ठड्याउनु हुन्छ हुँदैन।
प्रकाश दाहालको शालिग नुवाकोटमै लगेर किन ठडायो होला डाक्टर साहब? सगरमाथा आरोहण गरेको व्यक्ति अब अथवा आफ्नो गृह जिल्लातिर ठडाइदिएको भए पनि हुन्थ्यो होला। र अर्को सगरमाथा आरोहण गरेकै आधारमा हो भने त धेरै व्यक्तिहरूले आरोहण गरेका छन्, त्यस्ता अरू क्षेत्रमा पनि योगदान दिएका धेरै व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई छायामा पारेर अहिले यो 2-3 वर्षभित्रमै हतार हतार रुपियाँ शालिग ठडाइहाल्नुपर्ने कारण चाहिँ के होला डाक्टर साहब?
अब यतातिर चाहिँ नजाउँ, किनभने यो चर्चा लायक विषय होइन। खालि मैले सन्दर्भ बस मात्रै लिएर आएको कि हाम्रो तह कहाँ छ भनेर। अब यति हामी साँगुरो ठाउँमा आइसक्यौँ कि हामी प्रकाश दाहालकै चाहिँ शालिग ठड्याउने। अब यसमा पनि हामी विभाजित हुन्छौँ भनेपछि मैले खालि भन्न खोजेको कुरा के भने हरेक कुरामा हामी विभाजित र विवादित हुन थाल्यौँ, हरेक कुरामा। के
अब यो एउटा प्रसङ्गमा नि डाक्टर साहब, जस्तो कृषि मन्त्रीले ठेकेदारको कारणले मल आपूर्ति गर्न सकिएन भनेर लाचारी प्रकट गरे सरकारमा रहेका व्यक्तिले। अब अहिले भदौबाट जसले यो नयाँ आर्थिक वर्षबाट जसले जग्गा जमिन मल हाल्दैन अथवा भनौँ न खनजोत गर्दैन त्यो व्यक्तिलाई कारवाही गर्ने कुराहरू आएको छ 1 लाख रुपियाँ जरिवानाको प्रसङ्गमा। मल नपाइने अवस्था छ। अनि भोलिको दिनमा यो त कस्तो अवस्थामा लिएर जान लागेको देशलाई डाक्टर साहब?
होइन, अब यसको त मैले केही गन्तव्य देखेको छैन। यसको नियति भनेको अराजकतामै गएर टुङ्गिने म देख्छु। यदि नेपाली जनता क्षमाशील नभएका हुन्थे भने त हामी तुरुन्तै श्रीलङ्का भइ पनि हाल्थ्यौँ होला, जहाँ चाहिँ नेताहरूमाथि हातपात हुन्छ, कुटपिट हुन्छ। अब अहिले त खालि कर्मचारी, कालो मोसो भए पनि कर्मचारी नै, अनि पक्राउ परे पनि कर्मचारी, त्यो पनि तल्लो तहकै, सचिव पर्दैन युजुअली।
एक पार्टमा केही अगाडि डाक्टर साहब त्यो आक्रोश अथवा परिचालित के थियो, जस्तो प्रचण्डमाथि प्रहार भयो, झलनाथ खनालमाथि प्रहार भयो, त्यो एक चरण थियो। सुशील कोइरालामाथि त्यति बेला प्रहार भयो, त्यो नेतृत्वमाथि भएको प्रहार थियो, त्यति बेला आक्रोश थियो अथवा त्यो चाहिँ परिचालित थियो, त्यसैको यो घटना सिक्वेन्स क्रमशः कर्मचारीतर्फ गएको हो अथवा कसरी बुझ्न सकिन्छ डाक्टर साहब यो चाहिँ?
होइन, यो त अब त्यो जसले गरेको छ उनीहरूले प्रश्न पार्नुपर्ने विषय हो। तर मैले जनकपुरको प्रकरणमै भनेको थिएँ, यो भोलि चाहिँ विस्तारित हुँदै हुँदै हामी भए ठाउँमा आयो भने के हुन्छ, किनभने रिस त कसैमाथि पनि कसैको पनि उठ्न सक्ने भयो। त्यो हुने बित्तिकै कालो मौसममा उत्रिने हो भनेदेखि त यो त समाधानको विषय नै बन्दैन।
ठाउँ ठाउँमा भयो, फेरि कहिले उता जाजरकोटतिर पनि भएको थियो, विभिन्न जिल्ला जिल्ला हुँदै अहिले अब यहीँ केन्द्रमा आइपुग्यो।
हरेक ठाउँमा भयो। अब सबैले के बुझ्नुपर्छ भने जनक शिक्षा सामग्रीको जुन कार्यकारी निर्देशक हो त्यो पैसामा किनेर प्राप्त भएको पद हो। राजदूतको पद पैसामा किनेर प्राप्त, मन्त्री नै पैसामा किन्ने भएपछि त अनि उसले त त्यो जुन लगानी जस्तो प्रेम आलेहरूले खुल्लम खुल्ला जस्तो किसिमको शैलीमा स्वयंलाई त्यहाँ प्रस्तुत गरे, कारण त्यो थियो नि त।
त्यो त हाक्का हाक्की गोकुल बास्कोटाले भने नि हानिदिएको हो, ल अब जे गर्छौ गर भनेर,
अब त्यसकारण मैले बाध्य भएर एउटा निष्कर्ष के निकालेको भने अब हामीलाई एउटा इन्लाइटेन्ड डिक्टेटर चाहिँ चाहिन्छ है, नत्र हुँदैन, समाज अराजकतातिर जान्छ र यसको घानमा चाहिँ मकै बेच्नेहरू पर्छन्। अब यहाँ पानीपुरी बेचेर पेट पालिरहेछ कसैले,
त्यो त निषेध भइसक्यो ललितपुरतिर।
अब कसैले मकै बेचेर, कसैले आँप बेचेर, कसै कतिले जिउ नै बेचिरहेको होला। अब यहाँ जिउ बेच्नेहरूमाथि पनि साङ्घातिक हमला हुन्छ कहिलेकाहीँ। दिदीबहिनीहरूलाई चाहिँ जगल्टामा समातेर ट्रकमा कोचिन्छ, उनीहरूले एक्लै गरेको काम हो र त्यो? त्यो काममा त दुई थरी नभई दुई लिङ्ग नभइकन त त्यो काम त हुँदैन नि। तर पुरुषहरूमाथि त्यो भएको देखिँदैन फेरि। अनि जो कमजोर त्यसलाई नै मात्रै छानी छानी हान्ने हो भने अनि इन्लाइटेन्ड डिक्टेटर चाहिएन हामीलाई, जसले विवेक प्रयोग गरोस्, न्याय प्रयोग गरोस्। अब अहिले अब बेरोजगारीको समस्या यति तीव्र भएर गएको छ कि अब बेलुका त भाँडोमा सामल त हाल्नै पर्छ होला नि त सबैले। उसँग मकै बेच्नुको विकल्प नै छैन, पानीपुरी बेच्नुको विकल्प नै छैन, कति मागेर जीवन बिताइरहेको छ। हिजो चाहिँ एउटा जुस खाउँ भनेर गएको दिल्ली बजारमा बस्दा बस्दै एउटा यो जोगी चाहिँ माग्न आइपुग्यो, यो पहेँलो लुगा लगाएको के भन्छन् त्यसलाई, माग्न आइपुग्यो। हेर्दा ऊ जस्तो छ, त्यो के भन्छ त्यसलाई, दारी पालेको पहेँलो लुगा लगाएकोलाई के भन्छन्, भिक्षु नै चाहिँ हजुर साधु जस्तो, साधु छ, साधुको भेषमा छ।
भिक्षु साधु साधु
अब माग्न हिँडेपछि त मागेकै त होला नि त्यो, त्यसलाई के भन्ने हो, फेरि कुट्न आयो भने थाहा छैन। फेरि आयो माग्न, अनि मैले त्यो मान्छेलाई भने, अनि नगरपालिकाले माग्न प्रतिबन्ध गरेको होइन, फेरि यो त माग्न आइरहेछ त के हो भन्नु भने मैले, नगरपालिकाले रोकेर हुन्छ, मान्छेलाई बानी लागिसक्यो, सयौँ वर्षदेखि यसरी नै आएका छन्, नगरपालिकाले आजबाट माग्न पाइँदैन भनेर हुन्छ र? अब भनिदियो त्यसले। म चुप लागेँ। आज पनि त्यही बाटो म अगाडि बढ्दै थिएँ, अर्को त्यस्तै मान्छे फेरि त्यहाँ माग्न अगाडि बढिराखेको थियो। अब यो हाम्रो रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदाखेरि नै पशुपति परिसरमा चाहिँ माग्न निषेधित गरियो अरे भन्ने मैले सुन्थेँ। फेरि अस्ति म जाँदाखेरि फेरि त्यहाँ माग्ने म देखिरहेको थिएँ।
सडकभरि छन् अहिले, त्यो देखिन्छ
त्यसकारणले यो माग्ने भनेको त नतिजा हो, कसैलाई पनि मागेर पेट पाल्ने त इच्छा हुँदैन होला नि त। त्यसकारण यदि मगन्तेलाई हामीले निषेधित गर्ने, मकैवालालाई हामीले निषेधित गर्ने, पानीपुरीलाई हामीले निषेधित गर्ने हो भने उनीहरूलाई हामीले वैकल्पिक पेसा दिनु पर्यो। असनमा दिदीबहिनीलाई जगटामा समातेर चाहिँ ट्रकमा कोच्ने हो भनेदेखि भनिराखेको छ, जो हामीलाई पक्र्न आउँछ उसले नै हाम्रो शरीरको शोषण गर्छ भनिरहेछ। त्यसकारण राज्यले नै राजकीय तहबाट नै सबैलाई वैकल्पिक पेसा दिनु पर्यो। तिमीहरू यो नगर, यो काम राम्रो हुँदैन, यो काम गर। किनभने मैले यो पहिला एकचोटि पहिला पनि उल्लेख गरेको छु, म एकचोटि बेल्जियम पुगिरहेको थिएँ। बेल्जियममा चाहिँ यो यौन व्यवसाय कानुनी रूपमै चल्दो रहेछ त्यहाँ। अनि सोकेसमा चाहिँ, सिसाको सोकेसमा कस्ट्युम लगाएर चाहिँ महिलाहरूलाई चाहिँ प्रदर्शन गर्ने, अनि गाडीबाट चाहिँ त्यो दृश्य अवलोकन गर्ने वा छनौट गर्ने प्रयोगकर्ताहरूले। म पनि त्यो बाटो गुज्रिरहेको थिएँ र उनीहरू इसाराबाट उमेरको आधारमा 35 वर्ष हो भनेदेखि 15 युरो, 18 वर्ष हो भनेदेखि 45 युरो, यो आधारमा चाहिँ उनीहरू इसाराले त्यही सिसाको त्यो सोकेसभित्रैबाट यस्तो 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 गरेर चाहिँ। अनि मैले साथीलाई सोधेँ, के हो यस्तो, यहाँ रोजगारीको व्यवस्था छैन, के कारणले मान्छेहरू यस्तो पेसा गर्छन् अहिले पनि? किनभने बेल्जियम त युरोपको समृद्ध मुलुकमध्ये एउटा पर्छ। अब समृद्धिले पनि मानिसलाई त्यस्तो व्यवसाय गर्न चाहिँ रोकेन, तर स्वेच्छाले उनीहरू चाहिँ त्यो व्यवसाय गरिराखेका छन्। हाम्रो यो मकै बेच्नेको कुरा, पानीपुरी बेच्नेको कुरा, फेरी लगाउनेको कुरा, त्यो जुन अघि हामीले सन्त भन्यौँ कि के भन्यौँ, साधुको कुरा गरेँ, त्यो साधुको कुरा, पशुपतिका मगन्तीहरूको कुरा, त्यहाँभित्रको रोदन क्रन्दनको कुरा, यसलाई हामीले समष्टिमै व्यवस्थित गर्ने कि केस वाइज यसलाई चाहिँ दमन गरेर समाधान गर्ने, यो दृष्टिकोण सहितको राजनीतिक नेतृत्वले मात्रै समस्याको समाधान गर्न सक्ने हुनाले एउटा बालेन शाह आउँदैमा, एउटा हर्क साङपाङ आउँदैमा समस्याको समाधान हुँदैन।
साधु।
त्यसकारण साङ्गो पाङ्गो राजनीतिले नै यसलाई निर्दिष्ट गर्नुपर्छ र समाधानको दिशा दिनुपर्छ भन्ने हाम्रो पृथक र भिन्न मत यहाँ हिजोदेखि रहिआयो। अहिले पनि त्यो पृथक र भिन्न मत रहेकै छ, तर साथीहरू पनि यो सुन्नै तयार छैनन्। असहिष्णुता यति बढेको छ,
तर डाक्टर साहब, यसमा त राजनीतिक नेतृत्वको ध्यान त यो जनजीविकाका यी तमाम समस्यामा अथवा देशको अर्थतन्त्र लगायतमा देखिएन। अहिले चाहिँ अझै पनि बागमतीतिर मुख्यमन्त्री फेर्ने, सुदूरपश्चिमतिर मुख्यमन्त्री फेर्ने, यी मन्त्री पदको लागि बाबुराम भट्टराई र उपेन्द्र यादव बीच लुचाचुणी भएर अब त्यो पार्टी नै फुट्ने कुराहरू आइसक्यो। यो अझै पनि राजनीतिक रूपमा नै हामी व्यवस्थित हुन सकेका रहेनछौँ नि डाक्टर साहब।
अनि त्यसमा दुई मत भएन, किनभने उहाँहरूले यो चाहिँ यही दिनको लागि यो सब गरेको रहेछ भन्ने कुरा मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि उल्लेख गरिसकेँ। उनीहरूले हामीलाई के भने भने राजा ऐयासी भयो, उसले राज्यको ढुकुटी लुट्यो, उसका भाइ भतिजाहरूले मोजमस्ती गरे, सम्भ्रान्त र माथिल्लो वर्गले मात्रै राज्यका साधन स्रोतहरू हत्याएको हुनाले नेपालमा लोकतन्त्र जरुरी छ, नेपालमा जनयुद्धको औचित्य छ, मान्छे मारे पनि त्यो कुरालाई राजनीतिक प्राप्तिको लागि सहनुपर्छ भन्ने कुरालाई समेत पनि हामीले यो मितिसम्म चाहिँ सहज रूपमा नै लियौँ र राजनीतिक रूपमा बुझ्यौँ। तर अहिले के कुरा पुष्टि भयो भने यो उनीहरूको प्रोपोगेन्डा मात्रै थियो।
वस्तुत उनीहरू राजाको ठाउँमा आफूलाई पुर्याउने र आफ्नी स्वास्नीलाई या त राष्ट्रपति बनाउने, सभामुख बनाउने, आफू मालामाल हुने, पृथ्वीनारायण शाहको शालिग ढाड्ने, आफ्ना छोराको शालिग हाल्ने, महेन्द्रको शालिग तोड्ने, आफन्तहरूको चाहिँ शालिग त्यहाँ गाड्ने, यो दुराशयबाट उनीहरू चाहिँ परिलक्षित र अभिप्रेरित थिए भन्ने कुरा मलाई लाग्छ। अब त्यो ढाँटेर ढाँटिँदैन, तर हामी आफै ढाँटिराखेका छौँ भने यसको विकल्प के छ?
त्यसो हुँदा यो ते बालुवाटारमा मकै पोल्ने महिलाको आँसुले जसरी हामीलाई छोयो, त्यो आँसुले प्रचण्ड, शेरबहादुर, बालेन शाह, माधव नेपाल यी कसैलाई छुँदैन। त्यसो भए
अब नछुनु पर्ने त किनभनेदेखि यो चाहिँ भारत होइन। मुम्बईमा चाहिँ एकजना चलचित्रकर्मीको सायद दुराशयले हो, अब केले हो, त्यहाँभित्रको सबै कथा हामी जान्दैनौँ। उनको निजी घर चाहिँ भत्काउने यस्तो कुरा हुँदा तिनले के भनेन् भने, आज तैँले मेरो घर तोडेको छस्, भोलि तेरो घमण्ड टुट्छ भनेकी थिइन्। नभन्दै एक वर्षभित्रमा त्यो चाहिँ शिवसेनाको सरकार ढल्यो र नयाँ मुख्यमन्त्री त्यहाँ आए। र त्यहाँ अहिले सोसियल मिडियामा म के देख्छु भनेदेखि एउटी पवित्र चेलीको जो आँसु थियो, शराब थियो, त्यो चाहिँ बाल ठाकरेमाथि लाग्यो। अब हाम्रो नेपाली समाजमा के हुन्छ म भन्न सक्दिनँ, तर मकैवालीको आँसु चाहिँ सजिलै जाला भन्ने जस्तो मलाई लाग्दैन, किनभने त्यो एउटा बिम्ब मात्रै हो, त्यो एउटा प्रतीक मात्रै हो। धेरै मकैवालीहरू त्यस्तो समस्यामा छन्, किनभने त्यो समस्या काठमाडौँमा मात्रै छैन। अझ धरानको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि कोही बालुवा बेचेर, कोही गिट्टी बेचेर, कोही दाउरा बेचेर। मैले त्यही सहरमा पढेको हुँ, त्यही सहरमा म हुर्केको हुँ। हामीले रोजगारीको ग्यारेन्टी गर्न सकेनौँ, व्यवस्था गर्न सकेनौँ, हामीले समाजमा योग्यताको प्रणाली लागू गर्न सकेनौँ, हामीले समाजमा एउटा आशा, भरोसा, ढाडस, सहयोग आदान प्रदानको एउटा संस्कार विकास गर्न सकेनौँ। अहिलेसम्म हामीसँग प्रकृति थियो, हामीसँग पानी थियो, हामीसँग वन जङ्गल थियो, काठ दाउरा थियो, घाँसहरू थिए, ढुङ्गामुढा थियो। केही गरी प्रकृतिसँग आफूलाई जोडेर हाम्रा देशवासीहरू यहाँसम्म आए। अब अहिले त आवश्यकताको दायरा पनि विस्तारित भयो, छोराछोरीलाई महँगो शिक्षा दीक्षा दिनुपर्ने भयो, स्वास्थ्यको कुरा पनि त्यत्तिकै छ, रोग व्याधिहरूले पनि गाँजेको छ, किनभने हामीले प्रकृति बिगारेका छौँ, हामीले पर्यावरण बिगारेका छौँ। जीवन त दुरो र कठिन भएर गएको छ। ब्लड टेस्ट नगरिकन हुँदैन, स्टुल टेस्ट नगरिकन हुँदैन, एक्सरे नगरिकन हुँदैन, निजी क्षेत्रमा नपुगिकन उपचार हुँदैन। अनि त्यो सबै जो तपाईँले कसरी गर्नुहुन्छ त? अब हामी मकैवालीलाई, मकैवाली पनि कस्तो मकैवाली भने जसले चाहिँ नगर प्रहरीलाई चाहिँ घुस खुवाएन भन्ने आधारमा चाहिँ आफ्नो पेसाबाट उसले चाहिँ विस्थापित हुनु परिरहेको छ। उसलाई पेसाबाट विस्थापित गर्नुभन्दा अघिल्लो रातै वैकल्पिक तिमी यहाँ गएर यो काम गर, तिमीले यही मकै यहाँ गएर पोल। जस्तो तपाईँ अहिले हेर्नुहोस्, असन बजारमा जानुहोस्, सडकमै तपाईँ मान्छेले राखेर मुला गाजर काउली बेचिराखेको हुन्छ। तपाईँ रत्न पार्कमा आउनुहोस्, सडकमै राखेर तपाईँले चाहिँ आफ्नो वस्तुभाउ चाहिँ बेचबिखन गरिराखेको हुन्छ। मलाई पनि विरक्त लाग्छ यो मकैको जो म कहानी देख्छु, जहीँ तहीँ आगो फुकेको म देख्छु। तपाईँ पुतली सडकको चोकमा जानुहोस्, चोकमै वारिपट्टि बदम बेचिरहेको हुन्छ, पादिपट्टि मकै बेचिरहेको हुन्छ। यसले सहरलाई कुरूप बनाएको हुन्छ, यसले चाहिँ बटुवाहरूलाई बाधा व्यवधान गरेको हुन्छ भन्ने कुरा मलाई पनि फिल हुन्छ। तर पापी पेटको प्रश्न छ त्यहाँ त। त्यसकारण वैकल्पिक जस्तो यिनीहरू कहाँसम्म यिनीहरू, यो त नगरपालिकाले नै गरेको हो नि त। जस्तो यहाँ बस पार्क थियो, बस पार्कको वरिपरि एउटा न एउटा कसैले मोमो बेचिरहेको थिए, कसैले जुत्ता बेचिरहेको थिए, कसैले के गरिरहेको थिए, होइन। अब पानतले घर बनाइदियो त्यहाँ। अब त्यहाँ बस व्यवसायीहरू थिए, अनि त्यो बस पार्क लगेर टुनखेलमा लगेर कोचिदियो। टुनखेल वरिपरि पनि फेरि यसरी नै अनधिकृत तरिकाले त्यो पनि बेचिसकेको छ नगरपालिकाले। यो सब अपराध गर्न सिकाएको त नगरपालिकाले नै हो नि।
त्यहाँ त ठेकेदार लागेर तिनै त्यही बेच्नेहरूलाई अनधिकृत पैसा उठाएर खायो, पछि फेरि हटाइदियो नगरपालिकाले, सिद्धियो।
अनि यो सब गरेको त बस यो सिकाएको त नगरपालिकाले नै हो नि त।
मारमा त त्यही तलै बस्ने पऱ्यो।
त्यसकारण मैले एउटै भन्नुपर्ने कुरा चाहिँ के भने यसको सत्यापन गर्नुपर्छ। यो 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 के हो, यो केस वाइज यसमा कसको दोष छ, के छ? किनभने आखिरी त्यो नगर प्रहरीले मात्रै फेरि यो गर्ने पनि होइन। प्रहरीमा जानुहोस् यही छ, नापीमा जानुहोस् यही छ, खानेपानीमा जानुहोस् यही छ। हिजो एउटा साथीले भन्दै थियो मेरो त मोटरसाइकलको लाइसेन्स घरैमा आयो, 3000 दिएपछि त लाइसेन्स घरैमा आउँदो रहेछ।
यो पनि त घुसे होला, कसले खाएको थियो? नगर प्रहरीले खाएको हो र यो? भनेपछि यातायातमा पनि घुस हुँदो रहेछ। धरानको एउटा केस थियो, बिल्कुल दृष्टिविहीन व्यक्तिले चाहिँ लाइसेन्स प्राप्त गर्यो। नेपालको प्रहरीको सक्षमता के रहेछ भन्ने मलाई ट्रायल गर्न मन पर्यो। ट्रायल गर्दै जाँदाखेरि त मैले गाडीको लाइसेन्स चाहिँ प्राप्त गरेँ भन्छ, तर म दृष्टिविहीन हुँ भन्छ। मैले चाहिँ 10 वर्ष अगाडि हिमालमा यो रिपोर्ट पढिरहेको थिएँ।
त्यही 5-7 वर्ष अगाडि आएको थियो डाक्टर साहब, मरिसकेको मान्छेको पनि लाइसेन्स निक्लेको थियो यहाँ त।
अन्त कसो गर्नुहुन्छ त? अनि तपाईँ नगर प्रहरी एउटालाई मात्रै न्याकेर पनि केही होला जस्तो मलाई लाग्दैन। त्यस कारण साङ्गो पाङ्गो नै हामीले समाजलाई हेर्नुपर्छ, राजनीतिलाई हेर्नुपर्छ, नेताहरूलाई चिन्नुपर्छ। यो नेतृत्वको कारणले, यो राजनीतिको कारणले र यो व्यवस्थापनको कारणले आएका यी चाहिँ बाई प्रोडक्टहरू हुन्। हामीले न त मकैवालीलाई लछार पछार गरेर यसले निकास दिन्छ, न नगर प्रहरीको एउटा कर्मचारीलाई निलम्बन गरेर यसले निकास पाउँछ। किन उसको पनि लाचारी होला बिचरा, बोर्डिङ स्कुल त छोराछोरी उसले पनि पढाउनु पर्दो, छोरीलाई नर्सिङ त उसले पनि गराउनु पर्दो। अब एमबिबिएसको त कुरै नगरौँ, 80 लाख लाग्छ भन्ने छ। मैले टोटल जीवनमा 7 लाख कमाएको छु। अब भनेपछि त प्रोफेसर तहको मान्छेले आफ्नो छोराछोरीलाई मेडिकल एजुकेसन गराउन चाह्यो भने त सम्भव हुँदो रहेछ। त्यसपछि उसले चाहिँ जग्गा दलालीको कारोबार गर्नु पर्यो, त्यतिले पनि पुग्दैन, त्यहाँ पनि चाहिँ अनेक किसिमका ड्याङ लाग्छन्, अनि उसले गर्ल्स ट्राफिकिङ गर्नु पर्यो। केही नलागेपछि अनि ऊ मकै बेच्ने ठाउँमा आउनु पर्यो, त्यहाँ पनि नगर प्रहरीलाई घुस खुवाउनु पर्ने भनेपछि यो समाज व्यवस्थालाई नै हामीले मूल्याङ्कन गर्नु परेन, यो समाज व्यवस्थालाई नै चिन्नु परेन। हाम्रा पालामा त गीतहरू गाउँथे कलाकारहरू, रामेश दाईको अस्ति अन्तर्वार्ता हेरिरहेको थिएँ मैले, जे जे गर्छौँ भने हामी मार्फत गराए त्यो सबै अपराध त यिनीहरूले नै पो गर्दा रहेछन् भनेर उसले भन्थे। अब हाम्रो पालामा त गीत नै गाउँथे कलाकारहरू, सबै मलाई चोर भन्छन्, तिमी पनि भन्छौ, तर म चोर भएँ किन सोध्दैनौ? अब त्यो मकैवालीलाई लछार पछार मात्रै हामी गर्ने, उसले किन सडकमा मकै बेच्नु परेको, नगर प्रहरीलाई 3000 घुस खायो मात्रै भन्ने, उसले किन घुस खानु पर्यो नसोध्ने भनेपछि त समस्याको समाधान त हुँदैन नि। त्यसकारण हामीले परिणाममा झगडा गर्ने होइन, कारणमै हामीले आफूलाई केन्द्रित गर्नु पर्यो र त्यो परिणामको जे केन्द्र हो त्यो मुहानलाई नै थुनिदिनु पर्यो। त्यो भयो भने मात्रै सभ्य समाजको परिकल्पना गर्न सकिन्छ, होइन भने त एकले अर्कालाई दोषारोपण गर्ने, गाँड कोराकोर गर्ने, बाँदरको घाउ जस्तो हुन्छ।
डाक्टर साहब, अब यो अवस्थामा अहिले राजनीतिक रूपमा स्थापित दलहरूभित्रको वितृष्णा, स्थापित दलहरूले आफूले चुनाव जित्नलाई जस्तोसुकै हरकत अपनाइरहेको अवस्था र नयाँ विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूले राजनीतिमा हाम फलाल्ने, दल खोल्ने, दल दर्ताको प्रमाणपत्र लिने यो अवस्था, यो बिचको अवस्थामा अहिले हामी छौँ। अबको चुनावपछि पुराना दलहरू सुध्रिएलान् अथवा बढारिएलान् अथवा नयाँ दलहरूले स्पेस लिएर यो अहिले जुन अवस्था छ, यी तमाम समस्याहरू छ, त्यसलाई निराकरणमा लिएर जालान्। डाक्टर साहब, के देख्नुहुन्छ?
अब के गर्ला समाजले, अब त्यो त म भन्न सक्दिनँ, तर यो नेतृत्वलाई हामीले फेर्नुपर्छ भन्ने कुरा चाहिँ म ठोकेर भन्न सक्छु। जबसम्म हामीसँग यो नेतृत्व छ तबसम्म यसले हामीलाई चाहिँ सुख समृद्धि दिँदैन।
तर यो नेतृत्व अहिले वामदेव गौतम दल खोलेर वाम गठबन्धन भनेर लागेका छन्, प्रचण्ड पूर्व माओवादीहरू एक ठाउँमा आऊ भनेका छन्, बाबुराम भट्टराई दल फुटाएर प्रचण्डसँग मिल्ने भने जस्तो कुराहरू आइरहेको छ, उनीहरू जसरी हुन्छ एक आपसमा मिल्ने भन्ने कुराहरू आइरहेका छन्। यो अवस्थामा उनीहरूले नै चुनाव जित्ने र फेरि उनीहरू नै हालिमुहाली हुने अवस्था होला कि नहोला फेरि?
अनि हालिमाली हुन अनुपयुक्त लाग्छ भने हाई टाइम छ, तपाईँले यसलाई रोक्नुहोस्। मैले त सार्वजनिक रूपमा नै के भनेको छु भने यो स्थिति ल्याउने आजको मूल नेतृत्व नै हो। कमसेकम यस मूल नेतृत्वलाई चाहिँ हामी योचोटि रोकिदिउँ न त। तपाईँ त्यो पनि नगर्ने होइन, तपाईँ चाहिँ गलत पदार्थ सेवन गर्ने, मादक पदार्थ सेवन गर्ने, धुम्रपान सेवन गर्ने, अनि मलाई चाहिँ पेटमा असन्तुष्टि आयो भन्नुहुन्छ भने त तपाईँले ग्रहण गर्नुभएको विषय नै पेटको असन्तुष्टिसँग जोडिन्छ। त्यसो भने तपाईँले धुम्रपान छोड्नु पर्यो, मद्यपान छोड्नु पर्यो, तपाईँले अनुशासित हुनु पर्यो स्वयंलाई। त्यस कारणले यो नेतृत्वको म क्लियर भनिदिन्छु, आजको कुशासन, विथिति, भ्रष्टाचार, बालुवाटार खाने, वाइट बडी खाने, फलानो गर्ने यो मूल नेतृत्व नै हो। कमसेकम तपाईँ वैकल्पिक राजनीतिक व्यवस्था र साङ्गोपाङ्गो वैकल्पिक राजनीतिक नेतृत्व दिन सक्नुहुन्न भने पनि यसका जो मूल कारकहरू छन्, मुख्य नेतृत्व, त्यतिलाई त तपाईँ रोक्न सक्नुहुन्छ नि त। झापाबाट केपीलाई रोकिदिनुहोस्, चितवनबाट प्रचण्डलाई रोकिदिनुहोस्, जुन वामदेवको कुरा भन्ने भइरहेछ वामदेवलाई चाहिँ फेरि बर्दियाबाट नै रोकिदिनुहोस्। उनीहरूलाई एउटा किन 6 महिना अगाडिसम्म त प्रचण्ड भन्दै थिए, तिमीले जति कुरा गरे पनि यसको नेतृत्व हामी नै हो, हाम्रो विकल्प केही पनि छैन। अब अहिले बालेन शाहहरू आइसकेपछि अलिक झस्केका छन्। यस्ता बालेन शाहहरू हामीले केही नभए पनि 50 जना अगाडि बढाइदियौँ भनेदेखि त्यो उनीहरूको लागि एउटा चुनौती हुन्छ कि। तर शर्त के छ भने बालेन शाहहरूले पनि यो मकैवालीलाई रोए जस्तो रुवाउनु चाहिँ हुँदैन, यो पानीपुरीलाई रोके जस्तो रोकेर समस्याले निकास पाउँदैन। त्यसकारण मैले भने बालेन शाहहरूको आउने प्रक्रियै पो छिटो भयो कि, जसले गर्दाखेरि फेरि जनमानसमा निराशा पैदा हुन्छ। जनमानसलाई निराश मात्रै बनाउनु त हाम्रो ध्येय होइन नि त, जनमानसलाई त जगाउनु पर्यो नि।
अब यो समस्याको उच्च चाङमा नि डाक्टर साहब, समस्याको ठुलो चाङ लाएर सहरमाथा चुचुरो पुगिसक्दाखेरि अब बालेन शाहहरू उदाए र जनताले त्यसमा विकल्प देखे, त्यसमा रवि लामिछानेहरूले पनि प्रयास गरिरहेका छन्। अब यो अवस्थामा के कुराहरू आयो भने सुझबुझपूर्ण व्यक्तिहरू त्यहाँ आउनुपर्छ भन्ने कुराहरू आयो। रवि लामिछानेले तपाईँलाई फोन गरेर अब सहकार्य गरौँ भन्ने प्रस्ताव पनि राखेका छन् भन्ने कुराहरू सुनिएको छ। हिजो the leader हुँदाखेरि वास्ता नगर्ने रवि लामिछानेले आज तपाईँलाई किन फोन गरे डाक्टर साहब, यो पनि भनिदिनु।
होइन, त्यो सबै सत्यसँग छैन। द लिडरमा पनि उनले मसँग एप्रोच गरेका थिए, मैले नो भनेको थिएँ। यसपटक चाहिँ मैले उनको फोन उठाउन पाइनँ, सब कुरालाई मिसलिडतिर नलैजाउँ होइन, काल्पनिक कुरा पनि हामी
उनले प्रयास त गरेका रहेछन् होइन डाक्टर साहब, तपाईँलाई पनि अब आउनुपर्छ राजनीतिमा सहभागी हुनुपर्छ भन्ने हिसाबमा।
होइन। त्यो त के थियो मलाई थाहा भएन नि त, हाम्रो संवाद भएन। खालि म चाहिँ एउटा काल्पनिक कुरा गर्ने, कसैलाई पनि नेगेटिभ मात्रै हेर्ने, यो रोग नेपाली समाजको छ नि त। रवि लामिछानेकै संरचनाबाट पनि मलाई नेगेटिभली प्रस्तुत गरिएको छ, तर म अझै पनि आफू चाहिँ नेगेटिभ बाटोमा जान उत्सुक हुन्न, किनभने नेपाली समाजलाई यसले नै बिगार्यो भन्ने मेरो बुझाइ छ। राइट म्यान राइट प्लेसको सिस्टम छैन, रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम भएन हाम्रो देशमा। तपाईँ को हो म को हो भन्ने कुरा हामीले नै पनि थाहा पाउनुपर्छ नि। जस्तो मैले पटक पटक भनेको छु, मलाई आजकै मितिमा अर्थमन्त्री बनाइदियो देशले, मैले प्रष्ट भन्नुपर्छ म यो सक्दिनँ बाबु, यो मेरो ल्याकतभित्र पर्दैन, मैले नै पनि भन्नु पर्यो। तर मलाई त्योभन्दा अरू कुनै पनि मन्त्रालय दियो भनेदेखि मैले त्यसलाई चाहिँ स्वीकार गर्नु मेरो धर्म हुन्छ कि म होइन मलाई अहिले सोचाइ छैन, म यतातिर राजनीतितिर आउँदिनँ कि मैले प्रष्ट भन्नु पर्यो। तर प्राविधिक मन्त्रालयको हकमा चाहिँ मैले नै आफूप्रति इमान्दार भएर के भन्नुपर्ने हुन्छ भने मबाट यो सम्भव हुँदैन। त्यसकारण प्रष्ट एउटा यो संस्कार हामीले दिन सकेनौँ। आफूलाई मन पर्यो भनेदेखि त्योसँग सम्बन्धित नभएकालाई पनि प्रवर्धन गरिदिने, अनि मन परेन भनेदेखि चाहिँ त्योसँग सम्बन्धितलाई पनि ढिम्किनै नदिने भनेपछि त हामीले त साह्रै गलत अभ्यास गरेका छौँ। त्यसमा मात्रै मैले यति पनि भन्न खोजेको, रवि लामिछानेले मलाई नबोलाएको, रवि लामिछानेलाई मैले नपुछेको भन्नेसँग यो सम्बन्धित छैन। संयोग त्यस्तै पर्यो, यो फोन मैले उठाउन सकिनँ, त्यो बेला उहाँले मलाई भन्नुभएको थियो, मैले त्यसलाई स्वीकार गर्न सकिनँ। यही नै वास्तविकता हो र यही कुरा सम्प्रेषित होस् भन्ने मेरो चाहिँ तपाईँसँग रिक्वेस्ट हो।
डाक्टर साहब, अब अन्तिममा छौँ। अहिले अब प्रधानमन्त्रीको अमेरिका भ्रमणका कुराहरू पनि आइरहेका छन्, त्यो अन्यलमा परेको कुराहरू आइरहेको छ, तर प्रधान सेनापतिले अमेरिकन उच्च अधिकारीसँग भेटवार्ता गरिरहेका छन्। यो विभिन्न अहिले त हाम्रो कूटनीति धर्म आयो भन्ने कुराहरूमा पनि छ। यो समग्रतालाई चाहिँ कसरी हेर्नुहुन्छ जाँदा जाँदै?
होइन, यो त अब नेपालका नेताहरू विदेश भ्रमणलाई उच्च प्राथमिकतामा राख्छन् र यही सिको चाहिँ कर्मचारीहरूले पनि अपनाएका छन्। सेनाको कुरा गर्दाखेरि त उसले आफूलाई अलिकति भाले मनोवृत्तिबाट पनि सोध्छ, यसको विगत त्यो हो। अब अहिले चाहिँ ऊ पनि हाम्रै समकक्षमा ओर्लिँदै गरेको स्थिति छ र एकपछि अर्को उसले अपनाएका, उसले सम्पादन गरेका कार्यहरू पनि विवादित हुन थालेका छन्। यो चाहिँ दुःखद जस्तो मलाई लाग्छ। सेना हाम्रो अन्तिम किल्ला हो। हामीले अरू जम्मै न्याय सिद्ध्यायौँ, कूटनीति सिद्ध्यायौँ, विश्वविद्यालयहरू सिद्ध्यायौँ, कर्मचारी संयन्त्र सिद्ध्यायौँ, प्रहरी सिद्ध्यायौँ, केही पनि बाँकी राखेनौँ नि। अब अन्तिम किल्ला भनेको त फेरि एउटा सैनिक संरचना मात्रै बाँकी थियो। विगत हप्ता चाहिँ मूलत सैनिक संरचनामाथि नै प्रहार गर्ने यो कुरा भइराखेको छ र सैनिक विषयवस्तुहरू नै विचार विमर्शमा, बहस विवादमा आइराखेका छन्। त्यसको पछिल्लो श्रृङ्खला भनेको चाहिँ प्रधान सेनापतिको विदेश भ्रमण छ। अब उनी उता जानुभन्दा पहिला नै उनले ती खालका विवादहरू चाहिँ सामना गर्नु परिरहेका परिदृश्यहरू हामी देख्थ्यौँ। अब त्यसको अतिरिक्त उनी किन विदेश हानिएका हुन्, किन उनले यसलाई चाहिँ स्थगन गरेर ठिक छ देशवासीहरूको यो सब क्रिया प्रतिक्रिया हो भने त्यसलाई सङ्लिएपछि मात्रै हामी भ्रमणमा निस्क्यौँला। किनभने सेनाको पनि मुख्य ध्येय भनेको देश र जनता नै हो। जब देश र जनताले हामीमाथि प्रश्न उठाउँछ भने हामीले एकचोटि अमेरिकाको भ्रमण नगरेरै पो के हुन्छ भन्न सक्नु पर्थ्यो। तर तपाईँ यिनीहरूबाट अपेक्षा नगर्नुहोस्, किनभने यिनीहरूलाई जागिर भए पुग्छ, यिनीहरूलाई श्री सम्पत्ति धन सम्पत्ति भए पुग्छ, यिनीहरूलाई बाँकी केही पनि चाहिँदैन। देश जनता भन्ने कुरा एउटा परिधान मात्रै हो। त्यस कारणले यो तहको नेतृत्व हामीसँग भएको हुनाले आशा गर्ने अवस्था र ठाउँ चाहिँ केही पनि छैन। तथापि म राजनीतिबाट नै हो हामीले अपेक्षा गर्ने। राजनीति र त्यसको संरचना, खास गरी त्यहाँका अलिकति अपेक्षाकृत देश र जनतालाई सोच्ने पङ्क्तिसँग म सार्वजनिक रूपमा आह्वान गर्न के चाहन्छु भने एकदम बेला बित्दै गयो, सबै तह तब्का चाहिँ निराशिँदै गएको एउटा स्थिति बढेको बढै छ। अब सुविधाको बहुमतपछि यस्तो हुँदैन कि भन्ने भयो, वामपन्थीहरूको वर्चस्वपछि यस्तो हुँदैन कि भन्ने भयो। सारा हाम्रा अपेक्षाहरू आज नेतृत्वको बेइमानीको कारणले एकपछि अर्को भत्किँदै गएपछि हामी निराश हुँदै गएको र निराशपछि निराशै थपिएको, काहीँ न काहीँ गएर त 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्ने उखान थियो, हाम्रो त त्यो पनि भएन, त्यो उखानले पनि काम गरेन। तर हामीसँग विकल्प केही पनि छैन। विकल्पहीनताले गर्दा हामीले उपलब्ध संयन्त्र, उपलब्ध नेतृत्व, साधन स्रोतबाट नै काम चलाउनु पर्ने बाध्यता हामीसँग भएको हुनाले हामी लाचार छौँ। तर हाम्रो लाचारीलाई कमजोरी नठानियोस्, कहीँ यस्तो नभइजाओस् यो लाचार पङ्क्ति पनि कहिलेकाहीँ मुर्दा पनि पोल्दा पोल्दै गरेको अवस्थाबाट उठ्छ अरे भन्ने म सुन्थेँ। एक न एक दिन त नेपाली जनता पनि उठ्छन् होला, नेपाली युवाहरू पनि उठ्छन् होला, बौद्धिकहरूले पनि आफूलाई एउटा विवेकशील बौद्धिकको रूपमा मिडियाले पनि त्यो गर्ला। ईश्वरको घरमा देर हुन्छ अन्धेर हुँदैन भने जस्तो त्यो उज्यालोलाई सम्झेर हामीहरू बाँचौँ। मकैवाली दिदी अहिले नै निराश नहुनुहोस्। बालेन शाह चाँडोभन्दा चाँडो नगर प्रहरीमा के भएको हो यसलाई तिमीले ठरठेकान गर्नै पर्छ, होइन भने तिम्रा दिनगन्ती पनि सुरु हुन्छन्। यो कुरा धरान पुग्छ, यो कुरा धनगढी पुग्छ। र मैले त पहिल्यै आकलन गरेको कुरा के भने यसबाट नेपाली जनताहरूले थप निराश हुनुपर्छ। त्यसकारण हतार गरेर हामीले बालेन शाहहरू होइन, परिपक्व तरिकाले बालेन शाहहरूको बारेमा परिकल्पना गर्नुपर्छ। किनभने वैकल्पिक नेतृत्व नै आजको प्रश्न हो, यो नेतृत्व नै आजको चुनौती हो। यसलाई नपन्चाएसम्म हामी लक्ष्यमा पुग्न सक्दैनौँ, हाम्रो जीवन चाहिँ सुरक्षित संरक्षित पनि हुन सक्दैन। यो नै अहिलेको तन्तु कुरा हो र यो नै अहिलेको कुञ्जी कुरा हो। यस चिजलाई बुझ्नमा स्वयंलाई केन्द्रित गरौँ। एकअर्काको गाँड कोराकोर गरेर र निषेध गरेर दुत्कारेर मात्रै समस्याको समाधान हुँदैन। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ।
हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।